उहाँको दिमाग चेन्ज भयो त?
पर्खिरहनु भएको छ
उहाँबाट यो देश केही बन्ला भन्ने तपाईँलाई आशा लाग्छ त?
छैन?
52 सालमा पनि उही प्रधानमन्त्री, अब 83 सालमा पनि म एकचोटि फेरि प्रधानमन्त्री।
पर्खेर बस्नु भएको छ उहाँ त।
प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने कि जनताको लागि प्रधानमन्त्री हुने? पढ्नु पर्दैन, हेर्नु पर्दैन, विदेशी राष्ट्रहरूमा हेर्नु पर्दैन। आज उहाँहरू ब्लिङ क्विन्टल फेरि म यो देशको प्रधानमन्त्री, अमेरिकाको प्रधानमन्त्री भनेर आउनु भएको छ त? उहाँले कहिले ट्राई गर्नुभयो त? युवाको हातमा देश दिनु पर्दैन भनेको के? अनि उहाँको दिमागमा च्याउ उम्रेको जस्तो बाहेक अरू केही पनि छैन। फेरि पनि यो डिग्री होल्डर लिडरसिप, डिग्री होल्डरहरूलाई चाहिँ म लिडरसिप गरेर फेरि प्रधानमन्त्री खान्छु, के आश छ उहाँकोबाट क्या? त्यसले गर्दाखेरि यो देश पछाडि परेको कारण ठ्याक्कै उहाँले भने जस्तो यही नै हो होइन।
तपाईँले भन्नु
आज करोड युवा त बाहिर छ नि, त्यो करोड युवालाई पनि तपाईँको चाहिँ 84 को चुनावमा भित्र ल्याउने हो क्या। त्यो भित्र ल्याइसकेपछि जसले बालेनको एजेन्डामा, हर्क सम्पाङको एजेन्डामा, तपाईँको चाहिँ नि गोपी हमालको एजेन्डामा उनीहरूले चाहिँ पार्टी खोलिदियो भने भोट कसले हाल्छ त भन्दाखेरि त त्यही विदेश बस्ने युवाहरूले हाल्ने हो नि त।
गोपी हमालको
उहाँहरूसँगै हामी पनि फेरि कोअर्डिनेसन गरेर हामीले पनि हाल्ने हो भोट क्या। अब हामीले मात्रै के गरिदिनु पऱ्यो भने हाम्रो घरको बाबाआमाले जसले रुख सूर्य, त्यसपछि तपाईँको हँसिया हतौडा अनि सायद हलो अरू पार्टीहरू क्या, यो मात्र चिन्ह देख्नेलाई चाहिँ चिन्ह पढाइदिनु पऱ्यो क्या। उहाँहरूले के के को आशंकामा, के के को आश्वासनमा चाहिँ जहिले पनि त्यो चिन्हलाई भोट हाल्छ त। अब हामीले पढाइदिनु पर्ने मिसन त ल्याउनु पर्यो हामीले होइन। 52 सालमा जति पनि यहाँ चाहिँ मान्छे अनएजुकेटेड थियो, पढेको थियो नि, पढेको थिएन नि, उनीहरूले सिधै बन्दुक बोकेर गएको हो क्या।
हजुर हजुर
अब पढेको मान्छेले बन्दुक बोक्छ? अब तपाईँको प्रचण्ड सरकारको चाहिँ सबै कार्यकर्ताहरूलाई बन्दुक बोकेर चाहिँ ल जानु पर्यो जङ्गल भनेर जान्छ? पजेरो छोडेर बन्दुक, हिजो मान्छेले मकै र भटमास खाएको मान्छेले आज पनि मकै भटमास खान्छ जङ्गलमा गएर।
खाँदैन खाँदैन,
त्यो एग्रेसिभली तातै खाउँ जलै मरौँ हुनेवाला केही पनि छैन, हुँदा पनि हुँदैन मेरो विचारले होइन। यसमा चाहिँ कतिवटा भ्रष्टाचारको थानहरू छ त, त्यो भ्रष्टाचारहरूको थान चाहिँ केही पनि नगर्ने।
यो
काहीँ केही तपाईँले सिङ्गो भाँचेको देख्नुभयो त?
देखिएन
काहीँ नेताहरूलाई त्यो हात्तीलाई यसो कोट्याउँदा थाहा पाउँदैन नि, त्यही त भएको छ नि होइन।
भयो।
भएको के त ल 60% मात्रै भन्नु क्या। अब उहाँहरूलाई माइक दियो भने के भन्नुहुन्छ त? राजा ल्याऊ देश बचाऊ भन्ने नि त। अब देश हो, अब देशमा कति छ, 75% मान्छेले राजा चाहँदैन क्या, 25%ले मात्रै राजा चाहन्छ क्या।
उहाँको त एजेन्डै त्यही हो, राजा ल्याऊ देश बचाऊ चाहन्छ।
भनेपछि त्यो 75%ले त त्यो आन्दोलनलाई मन पराएन नि त। अनि कसरी तपाईँको मिसन पुरा भयो त? आन्दोलन सक्सेस कसरी हुन्छ त? त्यहाँ कसैको खोल ओढेर आउने नै होइन क्या। निट एन्ड क्लिन आन्दोलन कस्तो हुन्छ म एकचोटि ट्राई गर्छु क्या। अब जनआन्दोलन जस्तो ल्याउनुलाई, सत्ता चेन्ज गरेर जस्तो ल्याउनुलाई छ नि, जब काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरको जनताहरूले साथ दिँदैन नि, केही हुनेवाला छैन क्या। बाहिरबाट त 5000 मान्छे आउला नि त।
खास के हिजोका युवा हजुर
वादीहरू छन् क्या, जस्तो म त एउटा स्वतन्त्र युवा हो नि, मलाई कुनै पार्टीहरूले छुँदैन क्या।
हजुर
मलाई राजावादीले पनि छुँदैन, एमाले छुँदैन, माओवादी कसै वादीले छुँदैन। म चाहिँ त्यहाँबाट फ्रस्ट्रेसन भएर आएको एउटा युवा हो नि त।
छुँदैन।
यस्तो युवाहरूको जमात हुनु पऱ्यो क्या त्यहाँ। अब तपाईँ स्वतन्त्र युवाहरू आउनु पऱ्यो मेन कुरा होइन।
हजुर हजुर
केही बुदाहरू ल्याउनु पऱ्यो क्या। अब यहाँ बुदा कस्तो छ भने सबै कुरा एकैचोटि चाहिँ आउट गर भनेर पनि त मिलेन नि त। अब किनभनेदेखि तपाईँको चाहिँ कुलमानको मेन फन्डा छ यहाँ, ठिक?
मिलेन।
कुलमानलाई नचलाइयोस्।
अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि,
के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिकठाक छु।
पछिल्लो राजनीतिक अवस्था कसरी हेर्नु भएको छ? देशमा प्राकृतिक विपदले पनि यत्तिकै सताइरहेको छ होइन, जुन राजनीतिमा पनि उथलपुथल भइरहेको छ। अहिले जुन नयाँ सरकार एउटा सत्ता समीकरण भएदेखि चाहिँ निकै राजनीतिमा तरङ्ग आइरहेको छ। उता बङ्गलादेशमा चाहिँ देशकी प्रधानमन्त्री शेख हसिनालाई देश नै छाड्नुपर्ने अवस्था देखियो, देश छाडेर भारतकै शरणमा पुगिन्। अहिले चौतर्फी विवाद नै छ त्यो कुराहरू पनि। र त्यो जुन बङ्गलादेशको घटनालाई लिएर नेपालमा पनि एउटा राजनीतिमा छुट्टै एउटा तरङ्ग आइरहेको छ। अब नेपालको अवस्था पनि के हुने हो कसो हुने हो भन्ने हो सबैको जनआवाज उठिरहेको छ, जनताहरूमा चिन्ता त्यो बसिरहेको छ। कसरी हेर्नु भएको छ सर?
स्वाभाविक कुरा हो। अब हामी त काठमाडौँको लगभग मुटुमै बसिरहेछौँ होइन। यो आन्दोलन हुने ठाउँबाट छिचोल्दै आउनुपर्ने हुन्छ यतापट्टि होइन।
हजुर।
विभिन्न पत्रकार सम्मेलनमा पनि म पुगिरहेको छु। अहिले त्यस्तै छ कुराहरू होइन। मेन कुरा चाहिँ एउटा शीर्षक हुन्छ क्या, किनभने अब तपाईँको बङ्गलादेशमा कसरी चाहिँ त्यो कार्यकालै जुन हिसाबको चाहिँ सरकारै उड्यो होइन।
हजुर।
त्यो हिसाबले त्यहाँको मान्छे कसरी एग्रेसिभ भएर कस्तो धेरै त्यहाँको योगदान छ नि त होइन, उहाँहरूको बुदाहरू पनि छ त्यो हिसाबले होइन।
हजुर।
अब ठ्याक्कै फोटोकपी गरेर त्यस्तो कुरालाई चाहिँ यहाँ 10 वर्ष जनयुद्धमा त त्यत्रो चाहिँ सङ्घर्ष गर्नु पर्यो सत्ता चेन्ज गर्नुको लागि होइन। बल्ल बल्ल भयो होइन, लडाइँ झगडाले गर्दाखेरि दुनियाँले गर्दाखेरि कति मान्छेले ज्यान दिनु पर्यो, 17,000 मान्छेले मर्नु पर्यो होइन।
हजुर।
62 63 आइसकेपछि फेरि एउटा सत्ता चेन्ज भयो।
चेन्ज भयो।
62 63को आन्दोलनमा तपाईँहरूले अनुभव गर्नु भएको छैन, मैले त प्रत्यक्ष यही आँखाले अनुभव गरे हो होइन। त्यो 2-4 हजार 5 हजार मान्छेले यो आन्दोलनलाई यो सत्ता चेन्ज गर्नलाई खासै सकिँदैन
हजुर। जुन बङ्गलादेशकै अवस्था सिर्जना गर्छौँ र यो देशका नेताहरूलाई लखट्नै पर्छ, लखटेरै छाड्छौँ भनेर हिजो चाहिँ केही युवाहरूले आन्दोलन नै गरे, तर उनीहरूको आन्दोलन बिचमै तुइयो देखियो होइन।
हो।
बिचमा चाहिँ हेर्दै गर्दा चाहिँ त्यही आन्दोलनकारी नै बिच फुट आयो, त्यही बिचमा चाहिँ कसरी हेर्नु भएको छ?
यो कस्तो हुन्छ भने पहिला तपाईँको भिजन र मिसन के हो त्यसलाई चाहिँ कोअपरेट गर्नु पर्यो क्या होइन। म पनि त्यो पत्रकार सम्मेलनमा भाग लिन त्यहाँ गएको हो होइन। तर कस्तो हुन्छ भने तपाईँको मार्क्स मेन कुरा जम्मा गर्नु पर्यो। त्यो मार्क्स जम्मा गर्नुको लागि चाहिँ पहिला उनीहरूसँग चाहिँ खाका तयार हुनु पर्यो, के के उद्देश्यको साथ चाहिँ हामी यो आन्दोलन गर्दैछौँ त क्या, त्यो त पहिला क्लियर आउनु पर्यो नि त।
हजुर।
फिकेसन त क्लियर आएन भने त अनि
आउनु पर्यो, जनतालाई बुझाउनु पर्यो। जुन अहिले त झन् पछिल्लो समय चाहिँ हाम्रा देशका ठुला दलका नेताहरूले हाम्रा देशका जनताहरूलाई एउटा उनीहरूको नजरमा त्यही एमाले, काङ्ग्रेस, माओवादीकै भरिदिएका छन् उनीहरूको बुद्धिमा होइन। पहिला त जनतालाई सचेत बनाउनु पर्छ होला नि।
त्यही त। अब पहिलाको जस्तो 17,000 मान्छे मर्नुपर्छ, 62 63को जस्तो आन्दोलन हुनुपर्छ भन्ने कुरा होइन क्या अहिलेको सत्ता चेन्ज गर्नुको लागि। अब त्यस्तो होइन कि, किनभने हिजो 62 63मा पनि कम पढेको मान्छेहरू थियो र युवाहरू अलिक बेसी नै नेपालमा थियो, तर त्यति एजुकेटेड युवाहरू थिएन र मान्छेहरूले चाहिँ त्यो आन्दोलनमा होमिनु गएन होइन।
हजुर। हजुर।
अब अहिले चाहिँ कस्तो हुन्छ भने सबैको हातमा डिग्रीको सर्टिफिकेट भइसकेको छ, मैले कतिचोटि तपाईँहरूसँग बारम्बार भनिसकेको छु होइन। अब किनभने बन्दुकले होइन डट पेनले सत्ता चेन्ज हुन्छ होइन। तर यस्तो एग्रेसिभली तातै खाउँ जलै मरौँ हुनेवाला केही पनि छैन, हुँदा पनि हुँदैन मेरो विचारले होइन। किनभने
देखियो हिजो त युवाहरूले तातै खाउँ जलै मरौँ।
त्यसरी पनि हुँदैन, किनभने तपाईँको जनआन्दोलन जस्तो ल्याउनुलाई सत्ता चेन्ज गरेर जस्तो ल्याउनुलाई छ नि, जब काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरको जनताहरूले साथ दिँदैन नि, केही हुनेवाला छैन के। बाहिरबाट त 5,000 मान्छे आउला नि त।
खास ती हिजोका युवाहरूले समन्वय गर्न नचाहेका होलान् कि साथ नदिएको होला कि कसरी चाहिँ जुन सत्ता नै चेन्ज गर्छौँ भनेर उभिए होला नि त आन्दोलन।
तपाईँलाई म एउटा कुरा प्रश्न गरौँ यो मिडियाबाट होइन।
हजुर।
मैले पनि अब आज त कमसेकम यो 8-10 दिनको पिरियडमा धेरै कुराहरू बुझिसकेको छु होइन। पहिला चाहिँ कस्तो भने उद्देश्य नै क्लियर छैन क्या, तपाईँको माग नै क्लियर छैन क्या। अब तपाईँ स्वतन्त्र युवाहरू आउनु पर्यो मेन कुरा होइन, केही बुदाहरू ल्याउनु पर्यो क्या।
हजुर। हजुर।
अब यहाँ बुदा कस्तो छ भने सबै कुरा एकैचोटि चाहिँ आउट गर भनेर पनि त मिलेन नि त।
मिलेन।
अब किनभनेदेखि तपाईँको चाहिँ कुलमानको मेन फन्डा छ यहाँ, ठिक? कुलमानलाई नचलाइयोस् होइन, कुलमानलाई चलाउनुभन्दा अगाडि देशमा चाहिँ कतिवटा भ्रष्टाचारको थानहरू छ त, त्यो भ्रष्टाचारहरूको थान चाहिँ केही पनि नगर्ने।
यो आन्दोलन त कुलमानकै विषयलाई लिएर सुरुवात भएको थियो नि, तर अहिले चाहिँ जुन आन्दोलनलाई चेन्ज गरेर भ्रष्टाचारको विरुद्धमा भनेर सारियो, पछि सत्ताको विरुद्धमा सारियो,
खोइ त काहीँ केही तपाईँले सिङ्गो भाँचेको देख्नुभयो त?
देखिएन।
काहीँ नेताहरूलाई त्यो हात्तीलाई यसो कोट्याउँदा थाहा पाउँदैन नि, त्यही त भएको छ नि होइन।
भयो।
भएको के त यो भनिसकेपछि तपाईँको त्यो भिजनै क्लियर नभइसकेपछि त्यो हुनेवाला पनि केही छैन क्या।
यसो हेर्दाखेरि त बुझ्दै गर्दाखेरि त अब राज्य सत्ता चलाउने नेताहरू पनि उस्तै, त्यहाँ रोडमा माइतीघरमा गएर उफ्रिने केही युवाहरू पनि एकै एकै देखियो होइन र?
त्यस्तो अब मैले त त्यस्तो दमदार त्यस्तो केही पनि देखेको थिइनँ, त्यो गाडाङ गुडुङ उभिएर उठेर हुनेवाला पनि केही छैन होइन। एउटा शीर्षक गतिलो चाहिएको छ। अब त्यहाँ धेरै मैले के देखेको छु भनेदेखि तपाईँको वादीहरू छन् क्या।
हजुर।
जस्तो म त एउटा स्वतन्त्र युवा हो नि, मलाई कुनै पार्टीहरूले छुँदैन क्या, मलाई राजावादीले पनि छुँदैन, एमाले छुँदैन, माओवादी कसै वादीले छुँदैन।
हजुर।
म चाहिँ त्यहाँबाट फ्रस्ट्रेसन भएर आएको एउटा युवा हो नि त।
छुँदैन।
यस्तो युवाहरूको जमात हुनु पऱ्यो क्या त्यहाँ। अब त्यहाँ कतिजनाले साथ दिएको छ भने तपाईँको राजावादीहरू त्यहाँ मैले देखेको छु, तपाईँको 60% राजावादी साथीहरू छ त्यहाँ होइन। अब
90% भन्दै थिए हिजो त उफ्रिँदै थिए।
ल भन्नु न, ल 60% मात्रै भन्नु क्या।
अब उहाँहरूलाई माइक दियो भने के भन्नुहुन्छ त? राजा ल्याऊ देश बचाऊ भन्ने नि त। अब देश हो, अब देशमा कति छ, 75% मान्छेले राजा चाहँदैन क्या, 25%ले मात्रै राजा चाहन्छ क्या।
उहाँको त एजेन्डै त्यही हो, राजा ल्याऊ देश बचाऊ चाहन्छ।
भनेपछि त्यो 75%ले त त्यो आन्दोलनलाई मन पराएन नि त। अनि कसरी तपाईँको मिसन पुरा भयो त? आन्दोलन सक्सेस कसरी हुन्छ त? त्यहाँ कसैको खोल ओढेर आउने नै होइन क्या, निट एन्ड क्लिन आन्दोलन कस्तो हुन्छ म एकचोटि ट्राई गर्छु क्या। अब मेरो खाकाहरू हुन्छ दुई चारवटा होइन,
तपाईँ त्यसो भए अब आज देखाइदिनुहुन्छ आन्दोलन कस्तो हुन्छ भनेर, देखाउन तयार हुनुहुन्छ अगाडि?
म ठुलो कुरा गर्दिनँ, म हेर्नुहोस् ठुलो कुरा म गर्दिनँ, म ठुलो कुरा म गर्दै गर्दिनँ, तर एउटा मिसन भिजन एउटा खाका चाहिँ हुन्छ क्या।
हजुर, सडकमा उत्रिँदै हुनुहुन्छ तपाईँ।
राज्यमा सबैभन्दा करप्सन के हो? भ्रष्टाचार हो कि होइन? भ्रष्टाचारको
तर यहाँ त भ्रष्टाचारको कुरा, भ्रष्टाचारको विरुद्धमा त संसददेखि सडकदेखि सबै ठाउँमा आवाज त उठि नै रहेको। भ्रष्टाचारको विरुद्ध संसदमा पनि भएकै छ, बाहिर सडकमा पनि भएकै छ। यता युवाहरूले पनि कुरा गरिरहेछन्, अभियन्ताहरूले पनि कुरा गरिरहेछन्। खास के फरक देखियो त?
खल्लो भयो नि त, खल्लो भयो नि त। किनभने तपाईँले दिनभरि त्यो माछा मार्ने ठाउँमा बल्छी मात्र थापेर बस्ने, बेलुका नाङ्गो हात आउनु पऱ्यो भने तपाईँको त्यो दिन गएन, माछा परेन भने केही मतलब भयो त?
गयो
यहाँ त त्यही त भइरहेछ, हो कि होइन? सबैको आफ्नो टाइम किल भएको छ होइन, कहाँ कहाँदेखि को आएको छ, आखिर हात त केही पनि लागेको होइन होइन।
लागेन।
त्यसले गर्दाखेरि ठ्याक्क तपाईँको एउटा सेटअपै केही पनि छैन, भर्र पत्रकार सम्मेलन गरिदिएछ, मान्छेहरू बोलाइदिएछ, के गरेछ, खोइ त मान्छे त म साँच्चीकै मैले डोमिनेसन पनि गर्नु छैन, मलाई केही पनि छैन। युवाहरूको माग सबै एकै हो होइन। हिजो अलिकति म आउन ढिलो भएको हो, म त्यो आन्दोलनमा सरिक पनि हुन्थेँ, तर कस्तो भने आज देशव्यापी रूपमा हामीलाई मलाई चिनेको छ अजय श्रेष्ठ भनिसकेपछि चिन्दै गर्दाखेरि म पनि जहाँ पाएँ त्यहीँ उभिँदाखेरि त म पनि त भोलि खल्लो देख्छु होला नि त।
अजयजी, तपाईँलाई एकैछिन रोकेँ, के देशमा चाहिँ साँच्चीकै जनआन्दोलनको आवश्यकता देख्नुहुन्छ तपाईँले?
म दुईवटा कुरा राख्छु तपाईँलाई क्या। एउटा कुरा चाहिँ के हुन्छ भने जनआन्दोलन नगरिकन पनि 84 को चुनाव त आउँदैछ नि त। सतर्कता सबै बसेर भोलि डट पेनबाट त साँच्चीकै राज्य सत्ता चेन्ज हुँदैन। तपाईँले राम्रो राम्रो चिज चाहिँ दिनु पर्यो, युवाहरू तयार गरिराख्नु पर्यो नि। आज म चाहिँ त्यो हिसाबले म गइरहेको छु। मेरो त मिसन चाहिँ कस्तो छ भनेदेखि 77 जिल्लामा सङ्गठित स्वतन्त्र युवाहरूलाई जम्मा गरेर राख्ने। भोलि हामीलाई भोटर्स कहाँ छ? आज करोड युवा त बाहिर छ नि, त्यो करोड युवालाई पनि तपाईँको चाहिँ 84 को चुनावमा भित्र ल्याउने हो क्या। त्यो भित्र ल्याइसकेपछि जसले बालेनको एजेन्डामा, हर्क सम्बाङको एजेन्डामा, तपाईँको चाहिँ नि गोपी हमालको एजेन्डामा उनीहरूले चाहिँ पार्टी खोलिदियो भने भोट कसले हाल्छ त भन्दाखेरि त त्यही विदेश बस्ने युवाहरूले हाल्ने हो नि त।
गोपी हमालको
उहाँहरूसँगै हामी पनि फेरि कोअर्डिनेसन गरेर हामीले पनि हाल्ने हो भोट क्या। अब हामीले मात्रै के गरिदिनु पर्यो भने हाम्रो घरको बाबाआमाले जसले रुख सूर्य, त्यसपछि तपाईँको हँसिया हतौडा अनि सायद हलो अरू पार्टीहरू क्या, यो मात्रै चिन्ह देख्नेलाई चाहिँ चिन्ह पढाइदिनु पर्यो क्या। उहाँहरूले के के को आशंकामा, के के को आश्वासनमा चाहिँ जहिले पनि त्यो चिन्हलाई भोट हाल्छ त। अब हामीले पढाइदिनु पर्यो, मिसन त ल्याउनु पर्यो हामीले होइन। यस्तो चिज चाहिँ हामी एउटा
के त अब तपाईँको मिसन, तपाईँको घर दैलो कार्यक्रमले कतिको प्राथमिकता पाउँछ, कहिलेसम्म यो चाहिँ अगाडि बढ्छ त? के जनतालाई कहिलेसम्म बुझाउनुहुन्छ त यसरी तपाईँहरूले?
होइन। अब हामीसँग प्रशस्तै टाइम छ, तातै खाउँ जलै मरौँ, केही गर्नै पर्दैन। 3 वर्षको टाइम छ, तर झकझगाउनु पर्छ। यहाँदेखि साँच्चीकै युवा साथीहरूले गरेको कुराहरू एकदमै ठिक छ, यस्तो खालको चाहिँ अभियानहरू आउनु पनि पर्छ, तर कस्तो अर्थ लाग्ने अभियान चाहिँ आउनुपर्छ क्या। तपाईँको चाहिँ म भन्छु नि साँच्चीकै अजय श्रेष्ठ चाहिँ माइती घरमा उभिँदै गर्दाखेरि क्या उहाँहरूले ठिकै छ, उहाँहरूले आफ्नो अन्डरस्टिमेट गर्नु होला, म जस्तो राजा कोही होइन, मै मात्रै बहादुर, मै मात्रै खतरा मान्छे भनेर सोच्नुहुन्छ भने काम केही पनि हुँदैन होइन। तर कस्तो हुन्छ भने एउटै बोरामा सबैलाई हाल्नु हुँदैन। मेरो फ्यान फलोइङ
तपाईँले भन्न खोजेको जनआन्दोलन चाहिँ आवश्यक छ, परिवर्तन आवश्यक छ, तर नेतृत्व गर्ने चाहिँ राम्रो भएन, देखिएन।
नेतृत्व गर्ने एकदम कसरी देख्यो भने अब राजावादीको साथीहरूले पनि गुटुङटुङ त्यहीँ बोल्नु भएको छ, अनि फेरि केही साथीहरू पनि त्यहीँ गुटुङटुङ त्यहीँ बोल्नु भएको छ, अनि त्यो कस्तो पनि त्यो त एकदम त्यो दोमासे भयो क्या, त्यो चाहिँ मिक्सअप भयो क्या। त्यो एजेन्डा चाहिँ 4 5वटा मात्रै हुने खालको पो एजेन्डा लिएर जानु पर्यो होइन। सत्ता नै बङ्गलादेशको म चेन्ज गर्छु, सजिलो छैन क्या, सजिलो छैन यार यो त। किनभने यहाँ त 4वटा जिल्ला जब यो काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर छ नि, यो जिल्लावासी, टोलवासी, यहाँको स्थानीय मान्छेहरू जब उत्रिँदैन नि, सिमको पनि हल्लिनु होला केही पनि छैन।
के तपाईँले उतार्नुहुन्छ त? तपाईँले पनि भन्नुभयो म पनि अब फिल्डमा आउँदैछु भनेर।
सूत्र होला नि त मेरो त, मेरो सूत्र होला नि त। म पहिला जनआन्दोलनै नगरिकन सत्ता चेन्ज हुन्छ भने किन तपाईँको डट पेन लिएर बन्दुकले त फरक पर्ला नि। म त पहिला 77 जिल्लामा भएको युवाहरूलाई पढाउँछु, 77 जिल्लामा भएको बाआमाहरूलाई पढाउँछु, हामी किन चेन्ज भएन क्या?
कतिले त भन्दैछन् सत्ता परिवर्तन हुने बन्दुक गोली चल्नुपर्छ, केही मान्छे शहीद हुनुपर्छ, नत्र भने यत्तिकै चाहिँ यसरी नै चाहिँ जुन 62-63 17,000को बलिदान भएको थियो त्यसरी नै नत्र भने त यत्तिकै सजिलैसँग सत्ता परिवर्तन हुँदैन भन्ने पनि जनमानसमा परेको छ नि।
अब एउटा कुरा चाहिँ के हो भने नि, 52 सालमा जति पनि यहाँ चाहिँ मान्छे अनएजुकेटेड थियो, पढेको थियो नि, पढेको थिएन नि, उनीहरूले सिधै बन्दुक बोकेर गएको हो क्या।
हजुर हजुर।
अब पढेको मान्छेले बन्दुक बोक्छ? अब तपाईँको प्रचण्ड सरकारको चाहिँ सबै कार्यकर्ताहरूलाई बन्दुक बोकेर चाहिँ ल जानु पर्यो जङ्गल भनेर जान्छ? पजेरो छोडेर बन्दुक, हिजो मान्छेले मकै र भटमास खाएको मान्छेले आज पनि मकै भटमास खान्छ जङ्गलमा गएर, त्यो जुगालाई टोकाउँछ, त्यो ओडारमा गएर सुत्छ।
खाँदैन खाँदैन, त्यो त छैन। समय परिस्थिति अनुसार त परिवर्तन छ।
अनि हिजोको दिनलाई आज सम्झिने त मिल्दैन। तर यहाँ चाहिँ के भइदियो भने नेताले चाहिँ त्यो सम्झिएन क्या। मैले भनेको एउटा अझ इन्ट्रेस्टिङ कुरा, एकजना जगदीश सरको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि होइन, मलाई मनपर्ने उहाँ पत्रकार पनि हुनुहुन्छ है, मैले नामै लिएँ उहाँको।
हजुर, के थियो त्यसमा?
उहाँको इन्टरभ्यू मलाई कस्तो मजा आयो क्या हिजो। त्यो चिजलाई मैले दुई तिनचोटि दोहोऱ्याएर पनि हेरेँ क्या। 2052 सालमा यो देशको प्रधानमन्त्री शेरबहादुर देउबा है, 2052 सालको कन्भर्ट गर्नुहोस् इङ्ग्लिस टाइममा अमेरिकामा बिल क्लिन्टन त्यहाँको राष्ट्रपति क्या।
हजुर हजुर
फेरि पनि उसले अर्को दुई कार्यकाल राष्ट्रपति नै उहाँ हुनुभयो, ठिक। त्यसपछि शेरबहादुरको कुरा 52मै छ होइन। त्यसपछि तपाईँको उहाँपछि जर्ज डब्लु बुस आउनुभयो अमेरिकामा, उहाँले दुई कार्यकाल खानुभयो, ठिक।
हजुर
त्यसपछि तपाईँको फेरि के आयो त, बाराक ओबामा क्या, उहाँले पनि दुई कार्यकाल खानुभयो होइन त।
हजुर।
कति गयो, 8 यहाँ 24 वर्ष गएन।
गयो
अब अहिले को हुन्छ त्यहाँ? जो बाइडेन होइन।
बाहिर
भनेपछि अब इतिहासलाई फर्केर हेर्दाखेरि उहाँ राष्ट्रपति, उहाँले के देख्नुभयो भने बिल क्लिन्टन चाहिँ कुनै प्लास्टिकको झोलामा या अथवा एउटा ब्यागमा चाहिँ केही बोकेर हिँड्नु भएको थियो अमेरिकामा क्या। त्यो राष्ट्रपति त्यो देश त्यहाँ पुगिसकेको छ भने अहिले फेरि यही देशमा चाहिँ त्यही शेरबहादुर देउबा फेरि 83मा म प्रधानमन्त्री हुन्छु भनेर पर्खिरहनु भएको छ। उहाँको दिमाग चेन्ज भयो त?
पर्खिरहनु भएको छ?
उहाँबाट यो देश केही बन्ला भने तपाईँलाई आशा लाग्छ त?
छैन,
52 सालमा पनि उही प्रधानमन्त्री, अब 83 सालमा पनि म एकचोटि फेरि प्रधानमन्त्री।
पर्खेर बस्नु भएको छ उहाँ त।
प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने कि जनताको लागि प्रधानमन्त्री हुने? पढ्नु पर्दैन, हेर्नु पर्दैन, विदेशी राष्ट्रहरूमा हेर्नु पर्दैन। आज उहाँहरू बिल क्लिन्टन फेरि म यो देशको प्रधानमन्त्री, अमेरिकाको प्रधानमन्त्री भनेर आउनु भएको छ त? उहाँले कहिले ट्राई गर्नुभयो त? युवाको हातमा देश दिनु पर्दैन भनेको के? अनि उहाँको दिमागमा च्याउ उम्रेको जस्तो बाहेक अरू केही पनि छैन। फेरि पनि यो डिग्री होल्डर, लिडरसिप, डिग्री होल्डरहरूलाई चाहिँ म लिडरसिप गरेर फेरि प्रधानमन्त्री खान्छु, के आश छ उहाँकोबाट क्या? त्यसले गर्दाखेरि यो देश पछाडि परेको कारण ठ्याक्कै उहाँले भने जस्तो यही नै हो होइन।
तपाईँले भन्नु खोजेको यी बुढा नेताहरूको हातबाट सत्ता खोज्नै पर्छ, जसरी भए पनि, नखोसेर हुँदैन।
एकदम मजाले अब के हुन्छ भने न्याय भन्ने कुरा चाहिँ अब मागेर पाएर पनि खोजेर पनि लिनुपर्ने अवस्था रहेछ होइन। अब त्यो देखिसकेको छ होइन। त्यसले गर्दाखेरि
84सम्म के युवाहरूले खोज्छन्? त्यो अवस्था सिर्जना हुन्छ?
84सम्म खोज चाहिँ मान्नु न, खोज्नै पर्दैन क्या।
हजुर,
तपाईँले हिजो क नपढेको मान्छेले एक क्लासमा पढ्दाखेरि तपाईँलाई त्यो सबै कुरा आउँछ त आउँदैन। क पनि तपाईँले सिक्नुपर्छ 10 चोटि लाएर। भनेपछि आज तपाईँले ब्याचलर गरेपछि त यो देशको बारेमा सबै तपाईँले बुझ्नुहुन्छ कि हुन्न? त्यो त पढाउनु पर्यो नि त होइन। किनभने हिजोको डेटमा चाहिँ के के कुरामा प्रब्लम देखाएर गाउँको मान्छेहरूले चाहिँ त्यही रूपमा त्यही सूर्य चिन्हमा चाहिँ भोट हालेको छ त। अब उहाँको भोटलाई कसरी फेरि यता आउने? मङ्गल ग्रहबाट आउने त होइन, यही जनतालाई डाइभर्ट गरेर यता ल्याउने हो नि त।
होइन, यही नै जनतालाई पर्यो।
अब पढाइदिनु पर्यो, क्लास त राख्नु पर्यो। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने मेरो मिसन र भिजन चाहिँ उहाँहरूसँग लडेर ढुङ्गा हानेर यो ल्याउने भन्दा पनि छ नि, पहिलो डट पेन, सेकेन्ड भनेको जनआन्दोलन त छँदैछ क्या, त्यो त सेकेन्ड पार्टमा हो क्या। पहिलो त पहिलोले काम गर्छ क्या यहाँ। किनभनेदेखि यहाँ पहिलो चाहिँ कस्तो भने
पहिला शिक्षा जनचेतना हुनै पर्यो।
ठ्याक्कै हाम्रो जिल्ला 77वटा होइन, 77 जिल्ला, काठमाडौँमा 10वटा क्षेत्र छ, ललितपुरमा किर्तिपुरमा अलिक बढी क्षेत्र होला, झापामा अलि जम्मा टोटल्ली छ नि हामीलाई 177 165 जना उम्मेदवार तयार गर्नुपर्ने छ।
77।
वडा सदस्यदेखि गर्नै पर्दैन अहिले, 165 जना यस्तो मान्छे हामीले जन्माउनु पर्यो जुन मान्छे विचारले बालेनधारी, मिसन भिजन एजेन्डा डाटा भएको मान्छेहरू हामीले सम्हाल्नु पऱ्यो क्या। त्यो तपाईँले कसलाई देख्नुहुन्छ, मैले देख्नु बालेन, तपाईँले देख्नु बालेनै होला।
हजुर, बालेनको
बालेनको बढी चर्चा छ नि त, यो मान्छेले चाहिँ काम गर्नु सक्छ भनेको छ, ठिक।
हजुर।
तपाईँको गोपी हमाल हर्क सम्पाङ, ठिक, उहाँहरू चाहिँ कस्तो हुन्छ भने बालेनको जस्तो उहाँहरूसँग विज्ञ चाहिँ होइन, उहाँहरूसँग डाटा चाहिँ त्यस्तो खतरा चाहिँ छैन, तर पनि यो देशलाई भ्रष्टाचार मुक्त बनाउनु पर्छ।
तर यो देशमा चाहिँ राम्रो काम गर्ने मान्छेलाई देख्ने चाहन्न अहिलेको सत्ता समीकरणमा।
एकछिन एकछिन।
हजुर।